घर सुन्दाखेरि सबै भने काबु 34 सालमा के उकालो थियो त्यो देखेर यो गीत लेखियो।
खानु म पाहुना सोध्छु नि, पटेल उता खानु
2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन।
खायौँ त मामा।
3 नम्बर मनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नो छोरी आफै माग्ने हरि पौडेल नाउँ। धर्म छैन जिन्दगी भरिलाई जुवाहारी मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न गएको। पहिलो दिन जुवा खेल्दा 17,000 हार्यो, दोस्रो दिन जुवा खेल्दा घरगढे हार्यो, 35,000 दिँदा पनि नदिएको घर। त्यो जुवामा गइकन हार्यो कहिले पर, श्री सम्पत्ति जुवामा हारेर हरि पौडेल के मसुर भएको। ती बाहुनका दुई छोरा तिन छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, माइली छोरी बिए पासमा बिए गराइदिएको, जेठी छोरी मराएको पढ्नै तँलाई दिएको, जेठो छोरा 7 वर्षको कान्छो 2 वर्षको, कठै भएर ती छोरीको लिनु आफू लिएको, ल्याउँछ छोरी घरबाट डाकेर गर्न माग्छ छुरीले तर्केर। माइली छोरीको घरमा गई त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिरामी नै भयो, हिँड छोरी तिम्रो आमा बिरामी छ भनी झुकाएर ल्याइहालेछ त्यो पापीले पनि। ल्याउँदा ल्याउँदै च्याम्चे भन्ने जङ्गलमा हेर, बिना चौतारीको थियो त्यो पिपल भयो, त्यो पिपलको गाछ मुनि पानी धारा थियो, पानी धारा लिएर त्यसले गहना माग्न लाग्यो, लिन छोरी लौ तेरो गहना, म त जान्छु जो जुवा खेल्न। दिन्न बुबा दिन्न बुबा म त दिन्न हेर, त्यो अर्काको गहना म दिन सक्दिनँ, दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी, अटोमेटिक छुरीको साथमा जान्छ परान बुबाको हातमा। पान खान त्यो बुबा लामो सास फेरेर, त्यतिखेर दाहिने कोखमा छुरी
यो अर्को ठाउँ काम छ भनेर नि।
मलाई त नलाग्दैन भनेर।
दियो अनि मुखमा हेरी छुरी झिकी लुखा पानी भनी घाँटीमा नै रेटिदियो त्यो पापीले पनि, गयो परान घाँटीमा रेटेर जान पाएन आमालाई।
अनि।